नमस्कार। तपाईको सहकारीको वार्षिक योजना र बजेट प्रभावकारी भयो त? धेरै सहकारीले वार्षिक योजना तथा बजेट त बनाउनुहुन्छ, तर वर्षको अन्त्यमा सोचे जस्तो प्रतिफल किन आएन भन्ने जिज्ञासा धेरैमा होला। समस्या बजेटमा होइन, बजेट बनाउने तरिकामा छ। यदि तपाईँ अझै पनि पुरानै शैली जस्तै गत वर्षको योजनामा केही प्रतिशत रकम थपघट गरी बजेट बनाउँदै हुनुहुन्छ भने तपाईको संस्था जोखिममा छ। प्रभावकारी योजना बनाउँदा सम्बन्धित पक्षले अहिलेको समस्यामा यी नयाँ 5 कुरामा ध्यान दिन आवश्यक छ। रणनीति र लक्ष्यको तालमेल। अहिलेको सन्दर्भमा खराब ऋण घटाउने लक्ष्यलाई केन्द्रमा राख्न अति आवश्यक देखिन्छ र उक्त खराब ऋण घटाउन आवश्यक अन्य सहायक रणनीतिहरूमा स्पष्ट हुनु पर्दछ। त्यसैले बजेट बनाउनु अघि रणनीति बनाउन आवश्यक। मितव्ययी बजेट बनाउने। हरेक शीर्षकको खर्चलाई हालको परिस्थिति बमोजिम विश्लेषणका आधारमा फजुल खर्च घटाई रणनीतिक लक्ष्य बमोजिम बजेट बनाउन उपयुक्त हुन्छ। प्रविधि र डिजिटल ट्रान्सफर्मेसन। अबको जमानामा म्यानुअल कामको नभई डिजिटल र एआईको भएको हुँदा संस्थाको योजना तथा बजेटमा सफ्टवेयर अपग्रेड, मोबाइल ब्याङ्किङ र डिजिटल साक्षरता जस्ता विषयहरूका लागि छुट्टै कोष व्यवस्था गर्न आवश्यक छ, जसले गर्दा सदस्यहरूको सेवा प्रवाहमा प्रभावकारिता ल्याउँछ। मानव संसाधन र क्षमता विकास। वार्षिक कर्मचारी खर्चको कम्तीमा 2% बजेट कर्मचारीको क्षमता तथा दक्षता विकासमा अनिवार्य खर्च गर्नुपर्ने कानुनी प्रावधान नै रहेको छ। त्यसैले दक्ष कर्मचारी र सचेत सदस्यका लागि तालिम र शिक्षामा बजेट छुट्याउन आवश्यक देखिन्छ। जब मान्छे सक्षम हुन्छ, संस्था आफै सक्षम हुन्छ। त्यसैले दक्ष कर्मचारी र सचेत सदस्य नै सहकारीका मेरुदण्ड हुन्। मासिक बजेट समीक्षा। बजेट एकपटक बनाएर वर्षभरि बजेटको समीक्षा वार्षिक रूपमा मात्रै गर्ने प्रवृत्ति रहेको छ, तर वास्तवमा यसको समीक्षा कम्तीमा त्रैमासिक रूपमा हुनु अनिवार्य छ। यस्तो प्रावधान सोही योजना तथा बजेटमा नै उल्लेख गर्न अति आवश्यक छ। मासिक रूपमा वास्तविक खर्च र बजेटको तुलना गरी यदि कतै असन्तुलन छ भने तत्काल सुधारका पहल गर्न आवश्यक छ। संस्थामा सुशासन र पारदर्शिता ल्याउन समय सान्दर्भिक वार्षिक योजना बनाउन अपरिहार्य छ। योजना बिनाको बजेट भनेको गन्तव्य बिनाको यात्रा जस्तै हो।